स्पेनको बार्सिलोना र फ्रान्सको Paris Saint Germain PSG European Champions League फुटबलको सेमी फाइनलमा पुगेका छन्। बार्सिलोनाले 6 वर्षपछि च्याम्पियन्स लिगको सेमी फाइनलमा प्रवेश गरेको हो। तर यसपटकको यात्रा सहज भने रहेन। क्वार्टर फाइनलको दोस्रो लेगमा जर्मनीको बोरुसिया डर्टमुन्डसँग 3-1 गोल अन्तरले पराजित भए पनि समग्रमा 5-3 ले अघि रहेर बार्सिलोना सेमी फाइनलमा पुगेको हो। सन् 2025मा बार्सिलोनाको यो पहिलो हार हो। पहिलो लेगमा घरेलु मैदानमा बनाएको 4-0को बलियो अग्रताले बार्सिलोनालाई 2019 पछि पहिलो पटक च्याम्पियन्स लिगको सेमी फाइनलमा पुर्याएको हो। गिनीका अन्तर्राष्ट्रिय खेलाडी सर्हो गुइरासीको ह्याट्रिकसँगै डर्टमन्डले खेल जिते पनि सेमी फाइनलमा पुग्न पर्याप्त भएन। यसैगरी अर्को क्वार्टर फाइनलको दोस्रो लेगमा इङ्ल्यान्डको एस्टन भिल्लासँग 3-2 ले पराजित भए पनि PSG 5-4को अग्रतासहित सेमी फाइनलमा पुगेको हो। पहिलो लेगमा 3-1 ले विजयी भएको PSG समग्रमा 5-4 ले अन्तिम 4मा पुगेको हो। भिल्ला गोलकिपर एमिलियानो मार्टिनेजले केही महत्त्वपूर्ण बचाउ गरे पनि पर्याप्त रहेनन्। भिल्लाले अविश्वसनीय रूपमा पुनरागमन सम्भावना देखाए पनि अर्को गोल थप्न नसक्दा बाहिरिनु पर्यो।